दिनभरिका मुख्य 10 खबरहरूको सङ्गालो न्युज 10मा स्वागत छ। म कुमार गौतम। न्युज 10 सुरु गरौँ आज नम्बर 1मा रहेको न्युजबाट। चितवनको भरतपुर स्थित उद्योग सङ्घ परिसरमा आइतबारदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पहिलो राष्ट्रिय महाधिवेशन शुक्रबार समापन भएको छ। 6 दिनसम्म चलेको राजनीतिक सरगर्मी र मन्थनपछि महाधिवेशनले 99 सदस्यीय केन्द्रीय समिति निर्वाचन मार्फत चयन गरेको छ। सभापति पदमा रवि लामिछाने र उपसभापतिमा डाक्टर स्वर्णिम वाग्ले निर्विरोध निर्वाचित भए। यस्तै महिला उपसभापतिमा कानुन मन्त्री सोभिता गौतम विजयी भएका छन् भने महामन्त्रीमा विपिन कुमार आचार्य निर्वाचित भएका छन्। आचार्य यसअघि सहमहामन्त्री थिए। सहमहामन्त्रीमा असीम शाह, हरि ढकाल र निशा डाङ्गी निर्वाचित भएका छन्। रासोपाको विधानअनुसार अब 151 सदस्यीय पूर्ण केन्द्रीय समिति बन्नेछ, जसमा 99 जना निर्वाचित भइसकेका छन् भने बाँकी 51 जना केन्द्रीय सदस्य सभापति लामिछानेले मनोनयन गर्नेछन्। यस्तै वरिष्ठ नेता, उपसभापति, महामन्त्री, प्रवक्ता, सहप्रवक्ता, कोषाध्यक्ष र सहकोषाध्यक्ष गरी थप 12 जना पदाधिकारी पनि सभापतिले नै मनोनित गर्ने व्यवस्था छ। महाधिवेशनले रासोपाको राजनीतिक सिद्धान्त परिवर्तन गरेको छ। स्थापनाकालदेखि अङ्गीकार गरिएको संवैधानिक समाजवादलाई परिवर्तन गर्दै पार्टीले अब सामाजिक लोकतन्त्रलाई आफ्नो मूल सिद्धान्त बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले अब पार्टी झन परिपक्व, सङ्गठित र जिम्मेवार ढङ्गले अघि बढ्ने बताएका छन्। सभापतिको शपथ ग्रहणपछि आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले महाधिवेशनले पार्टीलाई राजनीतिक रूपमा थप वैधानिकता, मजबुती र स्पष्ट दिशा प्रदान गरेको बताए। पछिल्ला 4 वर्षको यात्रामा पार्टीले केही कमजोरी र अनुभवबाट महत्त्वपूर्ण पाठ सिकेको उल्लेख गर्दै लामिछानेले आगामी दिनमा ती कमजोरी दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गरे। उनले राजनीतिक निर्वाचनलाई लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण अङ्गका रूपमा व्याख्या गर्दै निर्वाचनपछि आउने जित हारलाई स्वाभाविक रूपमा स्वीकार गर्दै पार्टीलाई थप सुदृढ बनाउन सबै नेता तथा कार्यकर्ता एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिए। पछिल्लो समय राष्ट्रिय राजनीतिमा त्यति धेरै सक्रिय नदेखिएका पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शुक्रबार केही अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। विराटनगरमा आयोजित प्रदेश स्तरीय बैठकलाई सम्बोधन गर्दै संयोजक दाहालले नेकपा एमालेसँग तत्काल सहकार्य गरिने बताएका छन्। एमालेसँग तत्काल एकता नभए पनि सडकदेखि सदनसम्म कार्यगत एकता गरेर अघि बढ्ने बताएका हुन्। प्रचण्डले पार्टीलाई नयाँ विचार, राजनीति र कार्यशैलीका साथ पुनर्गठित गर्दै अघि बढाउने बताउँदै उनले युवाहरूलाई अगाडि आउन आग्रह गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलको बन्दी प्रत्यक्षीकरण रिटमाथि सर्वोच्च अदालतमा 16 असारमा सुनवाई हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै 10 असारमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। उक्त रिटमाथि प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश श्रीकान्त पौडेलको इजलासले 15 असारभित्र महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाब माग गर्न र 16 असारका लागि सुनवाई तोक्ने आदेश दिएको हो। विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानका क्रममा 8 असारमा सुर्खेतबाट पक्राउ गरिएको थियो। त्यसपछि 9 असारमा उनलाई विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानका लागि उनलाई 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। हाल पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान अघि बढाइरहेको छ। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले जनसरोकारका विभिन्न विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। आजको बैठकको शून्य समयमा सांसद रेणु चन्दले सुकुम्बासी समुदायको उचित प्रबन्ध गर्न र मानव अधिकारको सम्मान गर्न आग्रह गरिन्। सांसद विष्णु कुमारी सापकोटाले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीलाई बाहिर पठाउने सरकारको कार्य गलत भएको टिप्पणी गरिन्। सांसद विष्णुबहादुर विश्वकर्माले सुकुम्बासी समुदायको उचित प्रबन्ध गर्न र उनीहरूलाई संवैधानिक हक अनुसार बसोबासको प्रबन्ध गर्न माग गरे।
सांसद कृष्ण अधिकारीले सुकुम्बासीलाई आफ्नो बस्तीबाट हटाएर होल्डिङ सेन्टरमा राखिसकेपछि उचित प्रबन्ध बिना तत्काल अन्यत्र जाऊ भन्ने सरकारको शैली राम्रो नभएको तर्क गरे। सांसद सावित्री मल्लले पनि सुकुम्बासीलाई मानवोचित व्यवहार गर्न र उनीहरूको मानव अधिकारको सम्बोधन गर्न माग गरिन्। भारतले नेपालबाट आयात हुने चियाको 20% खेपमा अनिवार्य नमुना परीक्षण गर्ने व्यवस्था यथावत राखेको छ, जसले नेपाली चिया निर्यात अझै सहज हुन सकेको छैन। सरकारी आश्वासनपछि झापा र इलामका बन्द चिया उद्योग भने पुनः सञ्चालनमा आएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चिया निर्यातमा देखिएका समस्याको कूटनीतिक तथा प्रशासनिक पहल मार्फत समाधान गर्ने प्रतिबद्धता जनाएपछि उद्योगीहरूले आन्दोलन फिर्ता लिँदै शुक्रबारदेखि उद्योग सञ्चालन गर्ने निर्णय गरेका हुन्। तर उद्योग खुले पनि निर्यातको अन्यल भने कायमै रहेको उद्योगीहरूको भनाइ छ। वैदेशिक रोजगारीको नाममा ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मलेसिया र क्रोएसिया पठाइदिने भनी ठगी गरेको अभियोगमा सर्लाहीको बरहथवा 15 घर भई काठमाडौँ 9 बस्ने 28 वर्षीय निर्जल बस्नेत र दाङ राजपुर 7 घर भई काठमाडौँ टोखा 5 बस्ने 32 वर्षीय दलबहादुर चन्द ठकुरी पक्राउ परेका हुन्। उनीहरूले बेरोजगार युवा युवतीलाई आकर्षक तलबको प्रलोभनमा पारी रोजगारीका लागि विदेश लैजाने भन्दै लामो समयसम्म जोक्यानमा राखी विदेश नपठाई सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। बस्नेतले मलेसिया पठाउने नाममा एकजनाबाट 3,90,000 तथा ठकुरीले क्रोएसिया पठाउने नाममा एकजनाबाट 1 लाख रुपैयाँ ठगी गरेको बताइएको छ। लगातार पाँचौं दिन आज पनि सेयर बजारमा गिरावट आएको छ। आज नेप्से परिसूचक 2 अङ्कले घटेर 2449.51 बिन्दुमा कायम भएको हो। यसअघि सोमबार 1.46 अङ्कले घटेको नेप्से मङ्गलबार, बुधबार र बिहिबार क्रमशः 26, 14 र 8 अङ्कभन्दा धेरैले घटेको थियो। आज कारोबार रकममा भने सामान्य वृद्धि भएको छ। 77,27,000 किता सेयर 3 अर्ब 94 करोड 58 लाख रुपियाँमा खरिद बिक्री भएको हो। बिहिबार कारोबार रकम 3 अर्बबाट तल झरेको थियो। नेप्सेका 13 समूहमध्ये 5 समूहको सूचक बढ्दा 8 समूहको सूचक घटेका छन्। व्यापार समूह 1.08% वृद्धि हुँदा होटल तथा पर्यटन, जलविद्युत, म्युचुअल फन्ड र निर्जीवन बीमा समूह 1% भन्दा कमले बढेका छन्। घटेका समूहको गिरावट पनि 1% भन्दा कम छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मातहतका 17 निकाय पदाधिकारी तथा सदस्य नियुक्तिका लागि आह्वान गरेको विज्ञापनमा 4348 जनाले आवेदन दिएका छन्। मन्त्रालयले सार्वजनिक गरेको विवरणअनुसार आवेदन दिनेमध्ये 3414 पुरुष, 921 महिला र 13 जना अन्य लिङ्गका छन्। मन्त्रालय मातहतका निकायमा रिक्त पदका लागि वैशाख 31 गते आवेदन आह्वान गरेको थियो। आवेदन दिने अन्तिम दिन जेठ 6 गते थियो। तोकिएको अवधिभित्र प्राप्त आवेदनको मूल्याङ्कन प्रक्रिया सुरु भइसकेको मन्त्रालयका एक अधिकारीले बताए। निकायगत रूपमा हेर्दा पर्यटन बोर्डमा सबैभन्दा धेरै 855 जनाले आवेदन दिएका छन्। त्यसपछि नेपाल नागरिक उड्डयन प्राधिकरणमा 578 जनाको आवेदन परेको थियो। पशुपति क्षेत्र विकास कोषमा 476को आवेदन परेको छ। लुम्बिनी क्षेत्र विकास कोषमा 465, नेपाल प्रज्ञा प्रतिष्ठानमा 438 जना तथा सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा 196 जनाले आवेदन दिएका छन्। फिफा विश्वकप 2026 को समूह जीका अन्तिम दुई खेल भोलि बिहान आउँदैछन्। यस समूहबाट चारवटै टोलीको नकआउट सम्भावना कायमै रहेको छ। पहिलो खेलमा इरान र इजिप्ट सियाटलको सियाटल स्टेडियममा आम्ने सामने हुँदैछन्। इजिप्टले आफ्नो अघिल्लो खेलमा न्युजिल्यान्डलाई 3-1ले हराएर 4 अङ्कका साथ बलियो सम्भावना बनाएको छ भने इरान लगातार 2 बराबरी, न्युजिल्यान्डसँग 2-2 र बेल्जियमसँग 0-0 पछि आफ्नो पहिलो जित निकाल्दै नकआउटको टिकट पक्का गर्न चाहन्छ। हवस् त, आजको लागि मुख्य 10 समाचार न्युज 10 यति नै। फेरि भोलि हामी भोलि दिनभरिका खबरको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्।
नमस्ते।